लोकल भनेको दर्शक पनि हेर्नुहोस् त, माउ पनि कति सानो हुन्छ है। अब सुँगुरको भए यहाँ 40-45 धार्नीको हुन्छ होइन, 10 धार्नी पनि छैन नि लोकल।
10-12 धनी छैन।
त्यही त नि माउ। यति मिठो आँप मात्र किलोको 50 रुपियाँमा हर्कपुर लेखबहादुर मामाकै घरमा लिन सक्नुहुनेछ अथवा ढाक्रेश्वर चोकैमा रहेको योगमाया छ्यामाको पसलमा पनि लिन सक्नुहुन्छ यो आँप मात्र किलोको 50मा। ओहो, बाख्रा आइपुग्यो। ए यस्तो हो पानी त। ओहो, ए यिनीहरूलाई फेरि अहिले पानी पनि छुट्टै खालको हो क्या मामाजी?
पानी पनि।
बोराबाट
हजुर भान्जु, यी बोरामा यो चाप कटरले बोराबाट आज भोलि
ए घाँस त बोराबाट हो क्या आजभोलि? ए सही हो, सही हो होइन।
चाप कटरबाट काटेर।
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर र यता हुनुहुन्छ हाम्रो लेखबहादुर मामाजी हुनुहुन्छ।
ल नमस्कार, म लेखबहादुर आले।
र अहिले चाहिँ हामी तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 हर्कपुर गाउँको लेखमामाको घरमा छौँ। र दर्शकबिन, लेखमामाको आज गोठतिर घरतिर कहाँ कहाँ के के छ देखाउने छु। विशेष गरी चाहिँ आज मामाको दुई किसिमको आँप देखाउन जाँदैछौँ र खाएर चाखेर टेस्ट पनि गर्नेछौँ भने मामाले झ्याङ्ला चाहिँ बोक्नु भएको छ।
बोकेको छ यो झाँगला, यो टिप्ने बोटमा चढेर टिप्ने।
यो झ्याङ्लामा हामी आँप टिपेर लिएर आउँछौँ पनि, खान्छौँ पनि। र यहाँ वरिपरि चट्ट सुन्तलै सुन्तला छ, त्यो चट्ट ड्रोनबाट पनि देखाउँछु। अहिले चाहिँ हामी तल जान्छौँ है त मामाको गोठमा। होइन, कति मिनट लाग्छ?
ल त्यही 1 मिनट 2 मिनट जम्मा जम्मा 2 मिनट छ यहाँदेखि।
ए गोठमा जामा 2 मिनट? ल ल ल ल, नजिकै रहेछ नि त ल है। मान्छे चाहिँ उता भित्र हुनुहुन्छ। यो उतापट्टि यो घर पनि र यो घर पनि मामाकै हो। ल दर्शकबिन, एकैछिनमा यहाँ मामाको गोठमा आइसकेको छौँ। मामा त्यहाँ गोठमा के के बोरा सोरा हेर्दै हुनुहुन्छ। यता सुन्तलै सुन्तला छ, पराल छ, यहाँ राँगो पनि रहेछ। आमामा राँगोलाई भैँसी। मामाजी बोराबाट
हजुर भान्जु, यी बोरामा यो चाप कटरले बोराबाट आज भोलि
ए घाँस त बोराबाट हो कि आजभोलि? ए सही हो, सही हो होइन।
चाप कटरबाट काटेर ल्याउने आजभोलि। अब यस्तो छ, अहिले चाहिँ एउटा मात्रै छ।
एउटा मात्रै हो मामा यो? ए ल ल ल ल ल। ओहो हो, यो के हो मामा?
ल यो मकैको ढोँट हो, मकै भाँच्यो।
यो मकैको ढोट र पात हो?
हजुर, मकैको ढोँट र पात हो यो।
अँ अँ अँ। ए मकै भाँचेर सकिसक्यो।
मकै भाँचेर सकिसक्यो अनि त्यसको ढोँटलाई सदुपयोग गरेको।
ए ए पहिला पहिला अँ सही हो, सही हो।
यो ढोँट हामी फाल्ने गऱ्यो नि त पहिला पहिला होइन, अब सुकाएपछि अब काटेर अब त्यो बोकेर अब उसमा बाहिर फाल्ने गर्थ्यो।
अँ अँ अँ।
यो ढोँटलाई यसो सदुपयोग गरौँ भनेर
अहिले चाहिँ यो काट्ने मेसिन चाहिँ
चाप कटर काट्ने मेसिनमा के अरे चाप कटरमा लगेर काटेर यसले भुसा बनाएर लिएर आएको अहिले।
ए हजुर हजुर हजुर। अँ घरि यस्तो दिने होइन, घरि यसरी बन्सो घाँस पनि दिने होइन।
घर यस्तो दिने, घरि भित्र दिने, बन्चो दिने।
ल ल, मामाको यता गोठ छ। अहिले ए एउटा जाली पनि रहेछ।
यो ज्याबेन जाली एकचोटि पुरै बचेको थियो।
यता बेसार होइन मामा यो?
यो बेसारहरू
यता ठुलो सुन्तलाको रुख रहेछ। अब विशेष चाहिँ हाम्रो अहिलेको टार्गेट चाहिँ आँपको रुखमा जाँदैछौँ।
आँपको रुखतिर जाँदै हामी।
ल जाउँ मामा। ओहो यी मामा सुन्तला खसेछ त है।
सुन्तला सबै खस्ने बिमारी भएको त अब बुट्टाहरू मर्ने, अब यो रोगले सुन्तलाहरू झर्ने ऊ आयो कि रोग, यो भाइरसहरू आइदिएपछि सुन्तलाहरू झर्ने बिक्री।
अँ त नि है। ए अँ त नि, अँ त नि। ए ल हेर्नु त दर्शक पनि, यहीँ एकै ठाउँमा 5वटा सुन्तलाको रुख ठुल्ठुलो रुख छ। यता सानो सानो यो भर्खर बढ्दै गरेको हो, उतापट्टि त बिग्रेको हो क्या?
यो भर्खर बढ्दै गरेको होइन, उतापट्टि बिग्रियो नि त, त्यो फल्ने सुरु भयो पोहोरबाट, अहिले बिग्रियो सुरु।
यो चाहिँ राम्रै छ। अँ पोहोर भर्खर फल्न सुरु भएको, अहिले बिग्रिसकेको।
पोहोर भर्खर फलेको भयो, बिग्रिसक्यो। अब यिनीहरू यो राम्रो छ अहिले, यो राम्रो छ।
ए यहाँ यो चाहिँ राम्रै हो मामा सुन्तला, यो चाहिँ राम्रो छ है। ल यहाँ चाहिँ मकै माथि माथिको काटकुट गरेर घोगा मात्रै राखेको रहेछ मामाले। यो पनि राम्रै रहेछ। यता तलको नि हजुरको मामा?
यो सबै हजुर यहाँदेखि रोडसम्म कि यहाँ रोड, यो जति पनि यो कम्पाउन्ड हुन्छ रोड हुन्छ।
ए ए हजुर हजुर। ए ल दर्शकबिन, फर्सीको मुन्टो खाने बेला भयो, फर्सीको मुन्टो।
यहाँ त सबै पानीको त सबै रहेछ, सबै हिजो झाऱ्यो यार पुरै क्रेटमा।
ए यहाँ हो ए
अहिले त उता टुप्पो दूर छ सबै फाल्नुमा।
अँ ए अलिक ठुल्ठुलो हुँदै जाँदै रहेछ। यसको लागि के मामा तपाईँले कति वर्ष अगाडि कहाँबाट ल्याएर रोप्नु भएको यो आँप?
यो त अब बाजे बुवाले नै हो यो लगाएको खास गरी होइन, मैले लगाएको त होइन, मैले लगाएको भर्खर उता माथि घर माथि अर्को चाहिँ मैले लगाएको थियो।
अलि त फर्केर गर्नु त। ए ए ए अर्को खालको
यो चाहिँ यो सुन्तला ल्याउँदाखेरि नै बाजेले चाहिँ ल्याएर आँप पनि ल्याएर लगाउनु भएको रहेछ।
आँप पनि ल्याउनु भएको। ए ए बाजेको नाम भनिदिनु ल।
यो बुवा मेरो तुलबहादुर स्वर्गीय तुलबहादुर आले बुवाको नाम।
हजुर हजुर। कति वर्षतिर अगाडि रोपेको थाहा छ र?
यो कमसेकम 30-35 वर्ष भयो होला यो सुन्तला लगाएको।
आँप रोपेकै?
आँप रोपेको त आँप त अलिक पछि नै हो, सुन्तलाहरू त 30-35 भयो।
अँ आँप के आँप
यो आँप त यो अहिले 10-15 वर्ष भयो होला, 10-15 वर्ष भयो, 10-15 वर्ष यति फल्ने चाहिँ
हो है। जस्तो 10-15 वर्षमा चाहिँ यसरी लपक्कै खान मिल्ने हुँदो रहेछ होइन, लपक्कै पाकेर।
अहिले यो चाँडै हुने हो, तर यो चाहिँ फेरि एउटा गाईले के अरे खाएर अनि यो सुरुमा ढिलो भयो,
अँ ए ढिलो भयो फेरि।
ए 4-5 वर्षै ढिलो हुने भयो नि त होइन?
त्यसले गर्दा 4-5 वर्षै ढिलो भयो नि त्यतिखेर गर्दाखेरि त, त्यो कारणले गर्दा यो ढिलो भयो।
सही हो सही। नत्र एउटा आँप रोपिसकेपछि 6-7 वर्षदेखि 8-9 वर्षभित्र कन्फर्म फल्छ अरे क्या?
पछि 10-15 वर्षमा त फल्ने, 6-7 वर्ष त सब सुरु। अहिले त अब त्यो क्लाइमेटहरू आयो, अहिले त अब लगाउने अर्को सालबाटै सुरु हुने भयो हुन्छ, अनि अर्को सिस्टमको आयो होइन।
हो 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 हो।
अनि अहिले चाहिँ यो खास गरी मैले नाम पनि यो खासै यो जातको भनेर यो खासै यो नाम थाहा पनि छैन है।
थाहा पनि छैन है त्यसो भए। ए
खाँदा चाहिँ अब मिठो गुलियो कोया सानो त्यस्तो खाले रहेछ र अनि अहिले चाहिँ अधिकांश
हजुर हजुर हजुर। ए अहिले 2 क्रेट त तपाईँले टिपेर घरमै राख्नु भएको रहेछ।
टिपेर घरमै राखेको छ, त्यो पाकिराखेको छ। अहिले चाहिँ अब बुट्टामा छ अहिले अझै 2-4 क्रेट अहिले होइन टिपौँ।
एक दुईवटा छ? हुन्छ, एक दुईवटा टिप्नु है।
अनि त्यसपछि जति खाने हामी घरतिर गएर चाहिँ सब
ल हुन्छ, ल हुन्छ हुन्छ। ल मामा यहाँ चढेर टिप्नुहुन्छ। हजुर ल है ल है। तल गोठतिरबाट आँप टिपेर आएर यता घरभन्दा मुनतिरको बारीतिर जहाँ चाहिँ सुन्तलाको रुख छ र आँपको रुख पनि छ। यहाँ अर्कै किसिमको आँपको रुख छ यहाँ मामाको। मामा यो चाहिँ के हो? यो सुन्तला त होइन, मौसमी हो, जुनार हो।
यो मौसमी जुनार, यो जुनार ठिकै छ।
यो चाहिँ राम्रो भएको रहेछ क्या है। यो सुन्तला,
सुन्तला यो कागती, यो सुन्तला, यो राम्रो छ सबभन्दा।
यो राम्रै छ। यो सुन्तला रोग लागेको छैन है सबभन्दा राम्रो।
यो यहाँ भएको यो एरियामा भएको ठिकै छ।
ए यो बारीको चाहिँ ठिक छ होइन?
यो बारीको यो जति पनि यो मल घुर्याएर पाख,
यो चाहिँ कस्तो खालको कागती मामा?
यो सुन कागती, यो बाह्रै मास फल्ने,
ए बाह्रै मास फल्ने सुन कागती सानो होइन?
यो सानो ऊ त्यहाँ छ अहिले फलेको छ बेर फल्ने।
ए फलेको छ। यो पनि सुन्तलै भयो। यहाँ सानो पनि, यो सानो पनि, यो पनि सुन्तला।
हातहरूलाई झटारो हान्ने
यो चाहिँ अर्कै किसिमको आँप भनेर चाहिँ हामीले विदेशीतिरको आँपमा देखाए जस्तै हेर्नु त लाम्चो लाम्चो छ। जति पनि अहिलेसम्म मैले केशवरामा आँप खाएको देखिरहेको थिएँ। यो चाहिँ हेर्नु त यो लाम्चो मामा, यो अहिले ठुलो त ठुलै भइसकेको रहेछ है।
यसलाई फेरि के भन्नु कसरी यो चाहिँ मिठो हुन्छ।
बबाल मिठो हुन्छ होला यो चाहिँ मजाले। हेर्नु त कति पहेँलो भएको। कति टिपिसक्यो मामा यहाँ? थुप्रै टिपिसक्यो।
यो पनि 2 क्रेट जति टिप्यो यसको नि।
ए
ले खस्यो त।
छुने बित्तिकै खस्यो त मामा।
आहा आयो,
दर्शकबिन यहाँ लपक्कै खसेको आँप यहाँ छ। ओहो कति दामी हो यो त, यत्तिकै खाइहाल्नुपर्छ क्या यार। अलिकति आकार फरक छ, स्वरूप फरक छ अरू आँपभन्दा। यो आँपको रुखभन्दा यतापट्टि चाहिँ मामाको बाख्रा खोर रहेछ। गर्मी भयो अहिले, गर्मी भयो। मामा चाहिँ खोरमा जानुभयो है।
गरम भयो गरम भयो।
ओहो बाख्रा आइपुग्यो।
पानी खान्छ खान्न हो, पानी त ए
ए यस्तो हो पानी त। ओहो ए यिनीहरूलाई फेरि अहिले पानी पनि छुट्टै खालको हो क्या, सिधै सर आउने होइन कि फिजेर जाने खालको है।
पानी पनि छुट्टै
पानी यहाँ नजिक, पानी पनि यहीँ नजिक। ए ओहो सर्रै खायो त मामा है। ल यो मकैको ढोड चाहिँ मामाले पहिलोचोटि चाहिँ मेसिनमा काटेर बाख्रालाई दिएछ है यसरी। जसरी बाख्रा फार्महरूले पराल ढोडहरू, सुकेको ढोडहरू पनि खुवाउँछ नि, तर गाउँतिर त्यस्तो गर्दैन, सिधै वनबाट ल्याएको घाँस मात्रै खुवाउँछ नि।
यसरी खिलाउँछ।
तर पहिला चाहिँ यसरी यसरी हालिदिन्थ्यो, यसरी खेर जान्थ्यो। अब अहिले चाहिँ मामाले पहिलोचोटि, आज फर्स्ट टाइम मामा, फर्स्ट टाइम मेसिनमा काटेर चाहिँ टुक्रा टुक्रा गरेर भाँडामा हालेर खाइरहेछ।
फर्स्ट टाइम आजदेखि
र मामाको स्पेसल फेरि धाराको जडान पुरा यहीँ है। सही हो सही हो,
अब एक तर माथिबाट बोक्दै ल्याउनु पर्ने हो।
सही हो सही हो। र खोरबाट सिधै फेरि ढोड दिएर यता यो कुखुरा खोर मामा, यो कुखुराको हो।
जाँदैन त्यो कुखुरा यसलाई पनि छोडिदिनु पऱ्यो बाहिर।
ए
यो चल्लाहरू पनि चित्रा चित्रा जत्रा जत्रा बच्चाहरू छ यो पुरा जत्रा जत्रा यिनीहरूलाई नि एउटा ल हिँड बाहिर हिँड ल।
ए चल्ला थिए, चल्ला सानो सानो छ। अझै पनि छ यो कुखुरा खोर, यता यो बुङ्गुर खोर लोकल हो कि के अरे?
लोकल हो दुइटाले उठिसक्यो कि म
अच्छा दुइटाले बच्चा पाछ। लोकल दर्शक लोकल कालो सुँगुर चाहिन्छ भने लिएर आउनु, कालो सुँगुरको बच्चा चाहिन्छ भने लिन आउनु है त दर्शक। त्यहाँ मात्रै होइन, फेरि यतापट्टि छ, यो पनि लोकल हो मामा।
लोकलै हो।
ओहो हो हो, कतिवटा छ यतापट्टि बच्चा?
यताबाट अलिक कम हो कि यता उताको यता ओहोरदोहोर भइरहेको
ए ओहोरदोहोर भइरहेछ। यताको माउ र यताको माउले यताको बच्चालाई केही गर्दैन, कसैले कसैले केही गर्दैन।
केही गरे कसरी कसरी केही गरे खा छ चाटेरै खा दुइटैले।
दुध पनि साटेर खान्छ क्या हो र? टोटल कतिवटा छ?
14वटा छ लोकल 14वटा।
14वटा लोकल बच्चा।
कति उसले यसले 10वटा पाथ्यो, दुइटा मऱ्यो, यसले चाहिँ 6वटै पाथ्यो, 6वटै छ।
ए धेरै पायो भने एक दुईवटा मर्ने सामान हुन्छ क्या है।
त्यस्तो चाहिँ हुँदो रहेछ।
लोकल सुँगुरको बच्चाहरू ल है ल है, काँटाहरू अहिले चढ्न खोजेको छ क्या।
लडे खानु पऱ्यो।
लड्या रहेछ यो दुइटा। लोकल भनेको दर्शक पनि हेर्नुहोस् त, माउ पनि कति सानो हुन्छ है। अब बुङ्गुरको भए यहाँ 40-45 धार्नेको हुन्छ होइन मामा?
अनि
हेर्नु त, यो त 10 धार्ने पनि छैन नि यो लोकल।
10-12 धनी छैन।
त्यही त नि माउ।
माउ।
यो बच्चाहरूलाई कतिमा दिनुहुन्छ तपाईँले लोकल बच्चाहरूलाई?
अब यस्तो छ, अब गाउँको रेट त हामीसँग कति 4000 भुनीलाई, 4500 बुच्चालाई।
बुच्चालाई, लोकल बच्चालाई दिँदाखेरि?
लोकल बच्चालाई दिँदा गाउँमै
तपाईँले कति महिनापछि दिँदाखेरि? ए, गाउँलेलाई दिँदाखेरि?
3 महिनापछि।
गाउँलेलाई, आफ्नै गाउँलेलाई दिँदाखेरि?
आफ्नै गाउँलेलाई दिँदाखेरि।
अब आफ्नो गाउँ कटेर बाहिर सिमाना क्रस गरेपछि?
बाहिर दियो भने अब 3 महिनापछि अब 5000।
5000?
5000देखि 7000सम्ममा।
ए, हेरी हेरी होइन?
हेरी हेरी गएको।
ल दर्शक, मामाको लोकल है, तपाईँले माउ पनि हेरिसक्नुभयो।
कति महिना?
लोकल माउको लोकल बच्चाहरू चाहिन्छ भने 5000देखि माथि होइन मामा?
7000सम्मको। यसमा चाहिँ पालेको हिसाबले 3 महिना 4 महिना पालेको 3 महिनादेखि सुरु हुन्छ दिनलाई।
ल है, ल है, लोकल। हजुर ठिकै छ, यहाँबाट देखेको छ मजाले। सुनकागती मामाको नटिप्नु भयो, ठ्याक्क हेर्दाखेरि त ठुल्ठुलै देखिरहेको रहेछ।
एउटा हेरौँ कतिको रस।
अँ हुन्छ, ल ल ल, भयो भयो, एउटा भयो भयो मामा, एउटा भयो भयो, एउटा भयो भयो क्या, भयो क्या, एउटा भयो भयो। अहिले त्यहाँ झ्याप्पै काटेर क्वाप्पै खाने हो क्या। काट्दै त म बेसरी खान्छु नि। ल आउनु, ल भयो भयो, आउनु। आमाले त्यहाँ ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ। ल कति भयो मामा रोप्नु भएको?
यो भर्खर पोहोर ल्यायो बिरुवा, अहिले बल्ल यो साल मैले सारे, पोहोर त्यत्तिकै राखेँ।
ए ल ल, यसको पनि टाइम लाग्छ होला है।
किन नहुने? यसको पनि टाइम लाग्छ।
ल। यो चाहिँ बुङ्गुरको खोरको स्टोर, बुङ्गुरको कुखुराको भुसहरू राख्ने। यहाँ के छ त? ल छत्रीले चट्ट छोपेर राखेको रहेछ। ल ए स्याउ पनि रोप्नु भएको छ? खोइ कुन हो? हिमाली भेगमा पाइने स्याउ मामाजीले रोपेर टेस्ट गर्नुभएको रहेछ, ट्राई गर्नुभएको रहेछ। यो हो मामा?
यो स्याउ उतापट्टि छ एउटा।
ए दुईवटा रोप्नु भएको छ? ल है दर्शकवृन्द, कति भयो रोप्नु भएको यो स्याउ? आमा कति भयो रोप्नु भएको?
यो त 2-3 वर्ष जति भयो कि।
3 वर्ष भयो? ए ल ल ल। यहीँ हामी मामाको करेसा बारीबाट घरतर्फ जाँदैछौँ। यहाँ घरको वरिपरि शीतल पनि कुन रुखले भइरहेछ भनेदेखि सुन्तलाको रुखले क्या। आहा, शीतल पनि हुने, सुन्तला बेचेर पैसा नि कमाइने। मामाहरूको हेर्नु त, सुन्तलै सुन्तला, सुन्तलै सुन्तला। कतिवटा बोट छ यहाँ देख्नुभयो। एउटा सुन्तलाको रुख त यहीँ पुरै अडेस लगाइएछ। यहाँ लपक्कै लर्किएको छ। सुन्तलाको रुखबाट कति जति थाप्ला मामाले यसपालि म सोध्छु है त। माइजू यसरी बस्नु भएको छ चट्ट फ्यान लगाएर, गर्मी छ माइजू है। ल माइजू नमस्ते।
नमस्ते।
ल एकचोटि नाम भनिदिनु।
सबैलाई। मेरो नाम शर्मिला आले।
यहाँ हाम्रो आमा समूहको अहिले केमा हुनुहुन्छ अरे? पहिला
आमा समूहको सदस्य छु, साधारण सदस्य।
पहिला अध्यक्ष हुनुहुन्थ्यो कि के होइन?
अध्यक्षबाट छोडिदिएँ।
ए ल ल ल, ठिक छ ठिक छ। मामाजी पनि आइपुग्नु। ल हामीले चाहिँ यहाँ तलबाट, तल मेन रुखको चाहिँ यहाँ मामाले टिपेर ल्याउनु भयो। भित्र आएन मामा? बिरालोको बच्चा पनि रहेछ। मामाले फेरि भित्रबाट हिजो टिपेको आँप ल्याउनु भयो। आमा यो पुरै आँप हो मामा?
आँप हो सबै।
ओहो हो हो, त्यो पत्र पत्र गरेर तह तह गरेर राख्नु भएको छ मामा?
3-4 पत्र छ।
ए ओहो ल। ए मामा यो त आफैले त खाइसक्दैन नि है?
यो त कहाँ कहाँ खाइसक्ने यति त।
त्यो त यो त बेचबिखन गर्नु पऱ्यो कि।
बेचबिखन गर्ने, गाउँतिर सेल गर्ने, कता कता हुन्छ लाने होला मार्केटमा।
ल ल।
के के पाल्ने हो?
ए आँप, यो आँप, यो भुँडी आँपै आँप। यो चाहिँ फ्रिजमा हालेर राखेको रहेछ, यो पनि खान्छौँ र यो पनि। ल है दर्शकवृन्द, फेरि पनि नमस्ते सबैजनालाई। म चाहिँ आँपको पुरै छकाल हाल्न लागेको। चरसको थालमा यसरी आँपै आँप छ र 3-4वटा जति चाहिँ सुन कागती छ, बाह्रमासे कागती। यो चाहिँ अघि भर्खर आफैले टिपेर ल्याएको लाम्चो आकारको आँप। र मामा यता हुनुहुन्छ पछाडि, मामाले नै अलिअलि मात्रै खानुहुन्छ भने म चाहिँ धेरै नै खान्छु। मामा कति कति रुपियाँ किलो भन्नुभएको छ यो?
यो अहिले 50 रुपियाँ।
50 रुपियाँ किलो है। आजभोलि गाउँघरतिर चाहिँ 50 रुपियाँ किलो चाहिँ चलिरहेछ, त्यस कारणले मामाले नि 50 रुपियाँ किलो नै दिन्छु कोही आउनुभयो भने भनेर भन्नुभएको छ। अब यहाँ दुई क्रेट टन्न छ, यहाँ झ्याङ्लामान झोलामा पनि टन्नै छ।
झ्याङ्लामान।
अब चरस थालको चाहिँ मैले सकाउँछु। के अरे यता ठिन नयाँ गाउँ, हर्कपुर, त्यसपछि रुम्सी, केशवटार, सुखौरा कहाँ कहाँबाट नजिक पाएक पर्नेहरूले सिधै आएर झ्याम्मै झ्याम्मै लिएर जान सक्नुहुन्छ। मिठो त एकदमै मिठो छ, पहिला नि खाइसक्यो अस्ति नै। आज अब औपचारिक रूपमा यसरी भिडियो बनाएर खाँदैछ। मामा, म त सुरु गरेँ है।
ल, सुरु गरौँ ल।
ल।
मैले नि एउटा सुरु गर्छु है त, कस्तो हुँदो रहेछ।
हस्, चक्कु पनि बबाल लागेको रहेछ। माइजू, एउटा यो बोक्रा हाल्नलाई एउटा थाल ल्याइदिनु है। ल, माइजूले ल्याउँदै हुनुहुन्छ, म चाहिँ खाइहाल्छु। ओहो है, ओहो हो हो, ल हेर्नु त भित्र त।
ल, सुरु गरौँ भन्छ, मैले त काटिसकेँ।
ए, ल ल भन्छ, म काटिसकेँ मैले पनि।
ल।
ओ है, ल है, सुरुमा चाखिहालौँ।
डायबिटिज सुगर भएको मान्छे पनि अब एउटा दुईवटा।
ल है, लिमै दर्शक।
मैले त्यस्तो गरेर खान्छु फेरि है। यसरी निकालेर।
ए, त्यसरी हो? ए।
त्यसरी निस्किन्छ।
ए, ल ल। ए, आफ्नो आँप भए पो थाहा हुन्छ र। हामी त अब बाँदर स्टाइलले गम्मा काट्यो। एकदम मिठो रहेछ मामा, बबाल मिठो, एकदम मिठो छ दर्शकवृन्द। 50 रुपियाँ किलो है। म नि लाने हो यहाँ टन्न खाएर मामासँग। मामाले पैसा त लिन मान्नुहुन्न, तर पनि म जबरजस्ती दिएरै लिएर जान्छु। ए, मामाले भन्नुभएको चाहिँ यसरी होइन?
हो।
चट्ट यसरी पल्टाउने। ओहो हो हो, सर्लक्क यसरी यस्तो गरेर ए यसरी निकाल्यो। हात धोएको हो, मतलब भएन। चट्ट बोक्रो यसो राखेर।
होइन, एकचोटि उ जस्तो के अरे, मेवा खाएको थियो।
ए, कति मजाले बोक्रो र पाकेको सर्लक्क यसरी छुटेछ।
मेवाकै गन्ध जस्तो। दामी छ साँच्ची ननाच। 3 मिनट गयो।
ए। माइजू यतै बसेर खानु न, हजुर पनि। यतै आउनु। मामाको चाहिँ हाँस पनि रहेछ, हाँस पुरा फाइट परिरहेछ क्या मामा? फाइट परेको?
फाइट र त्यो कुखुरा।
ए, हाँस र कुखुरा फाइट परेको?
चलकमा।
ल, यो चाहिँ लाम्चो आकारको है, अघि चाहिँ यो अन्डा आकारको आँप खायो, दुई थरीको आँपमा। अहिले चाहिँ चट्ट लाएर, ओहो हो, रस यताबाट चुयो। अब कागती पनि छँदैछ, गुलियो खाँदा खाँदा झ्याउ लाग्यो भने कागती स्वाट्ट खाने हो।
झिम्छ, झिम्छ।
ओहो, यो लाम्चो आकारको पनि मिठो, यो पनि मिठो, लाम्चो पनि मिठो, अन्डा आकारको पनि मिठो, तर टेस्ट चाहिँ यो अलिक छुट्टै फरक जस्तो लाग्यो।
अरे, फरक फरक छ, टेस्ट होइन?
मामा धेरै नखानु।
एउटा मात्र चाखेको छु। सुगर भएकोले अलिक
अरिङ्गालको तरकारी खाएको।
बोक्रो नि मिठै छ मामा।
आज बोक्रो नि चपाइ क्या हो।
होइन, मिठो हुन्छ।
ला हुन्छ।
हजुर।
त्यो उसको चोप निक्लिन्छ।
होइन, केही न, धोइसक्यो।
होइन, यो पानीले यसरी मैले ऊ कपडा मात्रै पुछे हो।
त्यो सुकेपछि त के हुनु? नसुकेको त्यो भर्खर चुहेकोले के असर गर्ने?
ल मामा, तपाईँको यो सुन कागती कतिको अमिलो त बबालै हुन्छ, तैपनि रस कतिको पसेको छ भन्ने कुरा चाहिँ चेक गर्छु।
कतिको रस, रसै
कलिलो नि क्या?
अँ त नि। मामालाई नटिप्नु नटिप्नु भनेको, मामाले टिपिहाल्नु थुप्रै। चप। यो गुलियो खाँदा खाँदा उ भयो भने यसरी। मामा, कागती खाएँ।
ल।
खानुहुन्छ र?
अलि रस पस्याएन होला बाबु।
अलि रस छैन। अमिलो नि, गुलियो नि एकैचोटि भयो भने।
के हुन्छ र मामा? असर गर्छ, गर्दैन?
त्यस्तो होइन।
टेस्ट आदि
अमिलो भएछ।
बोक्रा खाँदा ताया मगरै।
अब यो अलिकति यो स्टाइल पनि चेन्ज गरिदिउँ है, खाएको स्टाइल यताबाट।
ला धेरै मान्छे के छैन।
ए ओहो, मामा आयो नि त चम्चीले सट्टै।
हो त्यसरी के
डाडुले।
अलिकति सानो वाला
यो चम्ची बाक्लो रहेछ, त्यो पातलो खालको चम्ची हुन्छ नि मामा।
पातलो खाले अलिक गोलो खाले के त्यो उसको आइसक्रिम दिन्छ नि, हो त्यस्तो ठिक हुन्छ कि।
त्यो सस्तो खालको हुन्छ कि पातलो खालको?
पारो खान डाँठा मटा मिसी क्या
अमरसहरूले ल्याएको अस्ति आएको क्या के अरे गलकोजामा थियो
पातल पातल।
ओहो मामा,
त्यसरी हो कि सानो
ल हेर्नु त दर्शकवृन्द, यतापट्टि यस्तो, यतापट्टि चट्ट।
सानोहरूले चमचले खाएको देख्नु छ।
हात अलिअलि जुठो छ तैपनि पानी समाइदियो है।
सम्बन्ध कतार हुन्छ र आज पकाउन निकै जानु खानु समझ जान्छ किरा त छैन छैन नि है, एकदम फ्रेस छ नि होइन, फ्रेस है,
छैन मामा, छैन, एउटा पनि छैन एकदम। कहीँ यताउता पाल साल पर्ने तपाईँको यो आँपको रुखमा त त्यो
केही त्यस्तो के छैन,
पनि छैन।
फरिङ्गल सेरिङ्गल पनि कि देखेन त?
किरा लाग्ने अरे त्यस्तो त केही पनि हाने, त्यस्तो कीटनाशक ऊ बाहिरको ऊहरू किराहरू
अँ त नि है।
उषा खान्छ र माले।
त्यस्तो केही पनि हालेन, एकदम ऊ
ठिक छ एकदम बाबा। यति रसिलो छ कि यहाँ अड्केर बस्यो।
माझे ज्यारे जेसेल क्या उसे आवाज जान्छ।
धेरै पाक्यो
ओहो,
काट्छ जेल जेल जे जेसे कुन ये मिसको आज
कतिवटा खाएँ मैले, गर्नै बिर्सेछ।
सुगर बम।
ए क्रेड कति पनि उ गर्नु है सक्नु च्यालेन्ज त छैन के अरे,
हजुर, ल मामाले यहाँ
जेमा छाले फेरि
अघि भर्खरै खाना खाएर आएर
चिसो डिले चाहिँ साडी फेरि यी चिसो डिले माङ्करे अलिअलि चिसो भयो भने यहाँ यहाँ गर्छ। कोन जिचले
बेसरी गुलियो
नोने हाँस्ला आइला चाहिँ
ओभर गुली छ कि है,
होइन, एकदमै यत्तिको चाहिँ हुनुपर्छ क्या, नत्र तल भट्टीको कुमारी दिदीको जति नै मिठो रहेछ गुलियो।
ठ्याक्कै ऊ चाहिँ पल्टायो, ठ्याक्कै यसो गरेर पल्टाउने, खुद्रो खुद्रो आउँछ यस्तै पिस खाने।
हो
हट्टे बिर्चले जेमे
मेरो बिचमा
होइन, मैले त कागती खान्छु क्या, मैले
मेला उसाले त
अरूले भन्छ क्या, म चाहिँ कागती एकदमै खान सक्छु क्या, म भातसँग कागती जान्छु क्या एकदमै। ओहो, कत्रो नाङ्गै नाङ्गै के अरे टाउको घाँटी भएको कत्रो भाले आयो त।
कत्रो कहाँभित्र आएको थियो
अहिले त अगाएर अडेस लाउनु पर्ने बेला भयो। ओइ हुन्छ हुन्छ, बस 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 बस, यहीँ बस्दिनु।
झन् आवारा कि पा खान्न।
खान्छ नि यिनीहरूले।
बिगार बिगार
हा आहा काट्दा मले
माइजू कतिवटा थियो यहाँ?
खै ngale म्याका बाबु उनीहरूले चाहिँ म्याका अहिले कोया गर्ने हुन्छ।
अँ त नि है।
कोयामा थाहा हुन्छ। पोलेको मकै नखाने रे आँप खाँदा गर्मीको सिजनमा गर्मी नै हुने अरे, गर्मी चिज नै हुने अरे, जाडोको सिजनमा जाडै हुने अरे के, जाडो चिसो खाले यो सुन्तला फेरि त्यो हिउँदको बेलामा नि खान मन लाग्दैन पुसमा। आजभोलि यो गर्मीमा यो सुन्तला पाए कति खान्थ्यो मान्छेले।
पाँचवटा खाइसकेको छ क्या मामा।
ए हाँस कुखुरा बाख्रा सुँगुर बाबा बिरालो के के हाँ जम्मा जेमिस टुक्रा।
आउँदैन होला म।
ए ल
ल मामा 6वटा खायो, योभन्दा बढी चाहिँ खान सकिन्न।
अझै खाने हो, त्यहाँ झोला भरि छ, ऊ भरि छ।
भयो आया पेट दुख्यो अहिले त।
त्यहाँ ठुल्ठुलो छ त पाकेको क्रेटमा।
भयो लास्टमा एउटा बाँकी बसेको छ यो अन्डा आकारको। यो चाहिँ अलिक सानो आकारमा छ, तर यसको स्वाद चाहिँ कस्तो रहेछ, मान्छेले चाहिँ अब ठुलो मिठो सानो नमिठो भन्ने सोच्न सक्छ होइन। त्यो सानो पनि खाइदिउँ मामा है। ल कति मलिलो नरम छ है, सानो भए पनि सर्लक्कै आयो, सर्लक्कै आयो। टेस्ट उस्तै हो सानोको पनि,
सानो ठुलोमा कोही फरक।
ठुलो भए पनि सानो भए पनि स्वाद चाहिँ उत्तिकै छ। यसरी पाकेको छ भने चाहिँ है। 6वटा भएको थियो, 7वटै भयो मैले खाएको अब। 7वटा आधी दर्जनभन्दा बढी आँप खाइयो। ल दर्शकबिन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन गाउँबाट हेर्दै हुनुहुन्छ, आँप चाहिँ टक्क यसरी खाइयो, मिठो छ।
ए ड्राइभर साहब कता रह
50 रुपियाँ किलो दिइराख्नु भएको छ मामाले। बजारतिर यही आँपलाई 120, 130, 150सम्म छ है।
हिँड्नु मकैले।
आँप चाहिँ यहाँ मामाको पनि हुन्छ र त्यो सँगसँगै माथि तल हाम्रो मेरो घर ढाकासोर चोकको छ्यामाको पसलमा पनि यसरी क्रेटमै राखेको हुन्छ। तपाईँहरू यो ठिन्नागाम, रुम्सी, हर्कपुर, कुलुङ, केशवटारकोले कहाँ कहाँबाट हेर्नुहुन्छ, तपाईँहरूले पनि खाने मन भयो 50 रुपियाँ किलोमा हाम्रो तल ढाक्रेश्वर चोक, मेरो घर पछाडिको मेरो गाउँको चोकमा राखेको हुन्छ है। तपाईँहरू आएर लिएर जान सक्नुहुन्छ 50 रुपियाँ किलोमा ठ्याक्कै है त। सुन्तला यसपालि कति जति लिन्छ होला मामा?
यसपालि त अब बोट धेरै मरेछ के अरे भन्छ, अब अलिक कमै होला यसपालि त, पोहोर जति हुनु होला।
पोहोर कति लिनुभएको थियो सुन्तला बेचेर?
पोहोर कति 31 कति लियो, 1,30,000।
31,000। ए 1,30,000?
अहिले त 1,30,000 सुन्तलाबाट।
ए सुन्तलाबाट? यसपालि चाहिँ अलिक घटाएछ।
आज घटेको, पहिला पहिला त अलि थियो 3 लाख, 2.5 लाख, 3 लाख।
यसपालि त अहिले त अलिक घट्यो, पहिला त कति 2 लाख 2,70,000-80,000सम्म गयो।
कतिवटा बोट छ अहिले तपाईँको सुन्तलाको?
बोटैको बुटैको फलेकै बोट गर्ने हो भने अब त्यही अब 70-80को एभरेज होला यही एरिया मात्रै के अरे फलेको बोटहरू।
फलेको बोट अनि भर्खर लाउँदै गरेको अथवा बढ्दै गरेको सहित गरेर
भर्खर लाउँदै बढ्दै गरेको त छ, त्यो त त्यस्तो गरेर गर्ने हो भने त त्यस्तै 150-200 150 म त मैले ट्याग लगाएको छु त्यतिखेर 150 थियो, अहिले फेरि पोहोर 50वटा लगाएँ।
है? ए ए
अनि तल बारीको चाहिँ अलिक खराब भएको छ के अरे, अनि अहिले यहाँको मात्रै छ।
ए जस यसपालि चाहिँ एकभन्दा चाहिँ बढी नै आउँछ आउनु त सुन्तलाबाट?
सायद त्यति होला भन्ने लाग्छ।
आँपबाट चाहिँ कति बेचिसक्नुभयो मामा?
आँप त मैले धेरै बेचेको छैन अहिलेसम्म, जम्मै त्यति 2-3 क्रेट, 2 क्रेट जति बेचेँ होला
2 क्रेट जति बेचे?
हजारको जति बेच्यो होला।
ए, हजारको जति बेच्यो होला।
त्यो खुलामा।
ए, अब त्यसपछि यो पनि जाँदैछ, अर्को पाक्दै पनि छ होइन?
यो पनि जान्छ, अब बोटा पाक्दैछ त्यो बुट्टाको पनि।
अरू लिची सिची अरू कुनै?
त्यस्तो लिची त यहाँ नहुँदो रहेछ गाउँमा, लिची लगाए पनि फल दिने त्यो म देखेँ त्यहाँ एकजनाको लगाउन।
ए, लिची नहुँदो रहेछ? ए, लगाए पनि नहुने? ए, अब मौसम पनि रहेछ मामाको, यो सुनकागती पनि भयो, यस्तै रहेछ। अरू ठिकै छ मामा, अहिलेलाई चाहिँ भिडियो यतिकै बिदा गरौँ है।
हुन्छ।
ल, तपाईँको आँप पनि खाइयो, चाखियो, सात सातवटा आँप मजाले फ्रीमा खाइयो। हुन त फ्री श्री भने नि मामाले कहिल्यै केहीको पैसा लिँदैन होइन। यहाँ आएर मामाकोमा सुन्तला खायो नि मर्ने गरेर खाएर जाने हो, आँप फल्दैन आँप पनि मर्ने गरेर खाएर जाने हो।
खाने हो।
ल मामा, thank you है, हजुरलाई धेरै धेरै धन्यवाद है।
ल हस् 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 हस्।
ल।